आइसिसी टी20 विश्वकप अघि नेपालले अमेरिका र क्यानाडासँग अभ्यास खेल खेल्ने भएको छ। अहिले वेस्ट इन्डिजको सेन्ट भिसेन्टमा विश्वकपको तयारी गरिरहेको नेपालले अमेरिका फर्केपछि टेक्सासमा अमेरिका र क्यानाडासँग टी20 अभ्यास खेल खेल्ने भएको हो। नेपालले जेठ 14 मे 27मा क्यानाडा र जेठ 17 गते मे 30मा अमेरिकासँग खेल्नेछ। केही दिन सेन्ट भिसेन्टमा तयारी गरेपछि नेपाली टोली जेठ 7मा अमेरिकाको टेक्सासमा फर्कनेछ। ह्युस्टनमा 5 दिन अभ्यास गरेपछि आइसिसी विश्वकपका वार्म अप खेल सुरु हुनेछन्। नेपाली टोलीमा कप्तान रोहित पौडेल सहित आसिफ शेख, अनिल कुमार शाह, कुशल भुर्तेल र सन्दीप जोरा प्रमुख ब्याटरको रूपमा रहेका छन्। दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल र गुलसन झा अलराउन्डर रहेका छन्। त्यसैगरी सोमपाल कामी, करण केसी, प्रतीश जीसी र कमल सिंह ऐरी तीव्र गतिको युनिटमा रहेका छन्। करण केसी र सोमपाललाई बलिङ अलराउन्डरको रूपमा पनि टोलीले लिएको छ। स्पिनरका रूपमा सागर ढकाल र ललित राजवंशी रहेका छन्। त्यसैगरी नेपाली लेग स्पिनर सन्दीप लामिछानेलाई पनि विश्वकप खेल्न पठाउने तयारी क्यानले गरेको छ। टी20 विश्वकप 2024मा नेपाल समूह डीमा छ। समूहमा नेपालले दक्षिण अफ्रिका, श्रीलङ्का, बङ्गलादेश र नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। नेपालले पहिलो खेल नेदरल्यान्डसँग जेठ 22 अमेरिकाको डालास र जेठ 29मा श्रीलङ्कासँग अमेरिकाकै फ्लोरिडामा प्रतिस्पर्धा गर्नेछ। बाँकी खेल जेठ 32मा दक्षिण अफ्रिकासँग र असार 2मा बङ्गलादेशसँग सेन्ट भिसेन्टमा हुनेछ। अमेरिका र वेस्ट इन्डिजले आइसिसी टी20 विश्वकप 2024 संयुक्त रूपमा आयोजना गर्न लागेका हुन्। पहिलो पटक उत्तर अमेरिका क्षेत्रमा पनि हुन लागेको टी20 विश्वकपमा 20 टोलीले सहभागिता जनाउँदैछन्। विश्वकपमा 55 खेल हुनेछन्। सुरुमा 20 टोलीलाई 5-5 टिमको 4 समूहमा विभाजन गरिएको छ। 4 समूहका शीर्ष 2-2 टोली गरी कुल 8 टोली सुपर 8मा पुग्नेछन्। सुपर 8मा पनि 2 समूहमा प्रतिस्पर्धा हुनेछन्। सुपर 2को 2 समूहका शीर्ष 2-2 टोली सेमिफाइनलमा पुग्नेछन्।